हर हर महादेव, हर हर महादेव, हर हर महादेव। आयो, यस्तो यस्तो खतरा छ। यो चाहिँ फाइनल है, लास्ट। यहाँभन्दा माथि सब टप हो, पहाडको टप।
अरूहरूको फरिया लत्रिन्छ, तपाईँको कपाल लत्रिने रहेछ।
त्यो डाँडामा पुग्नुपर्ने हामी चाहिँ अहिले त्यहाँ लटरामेश्वर होमस्टे हामी खाजा खान पुग्यौँ। यहाँभन्दा माथि चाहिँ भीमफेदी गाउँपालिका महादेव टार मकवानपुर रहेछ ठाउँको नाम चाहिँ। अनि यो मेरो कन्डिसन एकदम खराब भइसक्यो। पानी पऱ्यो, सब बाइकहरू यहाँ पार्किङ छ। यहाँबाट चाहिँ निस्किनु पर्दो रहेछ, अप्ठ्यारो छ बाटो चाहिँ। साथीभाइहरू कुदिहाले। कस्तो पानी पर्यो त है। अब बाटो यस्तो अफरोड छ, यस्तो अफरोड छ, यस्तो चिप्लो छ, अब कस्तो हुने होला, हालत खराब हुन्छ लागिरह। वाइल्ड रमाइलो भयो।
उनीहरू हेलमेट चाहिँ किन बोकेर होला कि है?
खै यहाँ आउँदो रहेछ, कताबाट आएको भाइ? यो जङ्गल पुरै काट्नु छ माथिसम्म। हामी दुईजनालाई छोडिदियो, उनीहरूले कुद्यो तिनीहरू। थकित काठमाडौँबाट मकवानपुर चिप्लो बाटो चिप्लिँदै। अब पानी परिरह, झन् झन् त कस्तो हुन्छ। Oh my God. यतातिर पनि आउँदो रहेछ क्या, यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ। खतरा छ यो चाहिँ, बादल लागिरह, पानी परिरह। डस्टबिनको व्यवस्था पनि रहेछ। आउँदा फोहोर नगरौँ, डस्टबिनको प्रयोग गरौँ। यो चाहिँ उकालो है जङ्गलको, खतरा छ बाटो। My God, सास बढेर के मेरो कन्डिसन खराब भइसक्यो। 1 किलोमिटर हिँडेँ होइन, अझै कति माथि पुग्नु छ। बाटो चाहिँ सिधा छ कि। ओ my God, हाम्रो जोन बिचरा ता पछाडि छ। सिँढीहरू पनि छ यस्तो।
पुग्नुपर्ने थियो क्या है,
हजुर,
यतिखेर माथि पुग्नुपर्ने। तर अनि हामी जाम।
त्यहाँनिर जति छिटो आएको भए पनि त्यति बेलासम्म कुर्नु पर्दो रहेछ गाडीलाई। उनीहरूले 10 बजेपछि खुल्ने भन्दै थियो, त्यसमा रमाइलो भइरहेछ। लटरामेश्वर महादेव, हर हर महादेव भन त।
हर हर महादेव, हर हर महादेव।
हर हर महादेव भन्यो भने इनर्जी आउँछ अनि कुद्न सकिन्छ। खतरा छ है, तर मान्छेहरू यहाँ आउनलाई बेस्ट छ क्या, छन् त है।
पानीको बोतल त डिक्कीमा छुट्टिहाल्यो
ला हो र।
मेरो बोतल।
है गाइज, यस्तो कालो जङ्गल छ।
लगाउन दुईजना मिलेर,
ए बिचरा सबसे बढी थके जस्तो लागिरह।
एकजनाले खुट्टा बोक्यो, एकजनाले हात बोक न मलाई।
हुन्छ बोकेर यस्तो गरिदिने भयो।
मलाई त छैन, दुईवटा ब्याग बोकेर हिँड्दा हुँदै भएर कति बस्न आएको भए। हामी चाहिँ बल्ल जाँदैछ। ए
नोटिस गर्नु
यस्तो व्यवस्थासहित आउनु, सक्कु सक्कु कोही आएन हानिदिनुहुन्छ नि। सबसे थकित मान्छे।
म
जान्छ, नेटवर्क छ।
अझै माथि पुग्नु छ हामीलाई, इनर्जी लिनु पऱ्यो त्यसो खाएर।
चक्कु नि ल्याएको चक्कु नि ल्यायो तिमीले?
किन फर्स्टमा मिठो छ है स्याउ न श्रद्धा खाने भए तल माथि त आउनु सक्दिनँ।
यत्रो बडो ब्याग बोक्ने, धन्यवाद। सेउ खानु पऱ्यो सेउ।
जुन भाग भन न,
म तिमीलाई छोडेर जाँदिनँ,
त्यस्तो नभन न यार, तिमीहरूले मलाई छोडेर जानै पर्छ यार, तिमीहरूले छोडेर जानै पर्छ, म सक्दिनँ तिमीलाई लान।
त्यसरी नभन, यो त मुना मदन जस्तो भयो यो त। म सक्दिनँ
ए तिमीहरूले चाहिँ
तिमीहरूसँग जान।
तिमी बिना बाँच्नु।
मलाई लान
यो बाटो यति आइसक्यो प्रिय, होइन? आधी बाटोमा मेरो साथ नछोड हिँड
होइन क्या, अरू भन्दा नि क्या ब्रो, अलिकति स्लोप ल्यान्डमा आइदिए भए चाहिँ अलिकति रेस्ट हुन्थ्यो नि। नन स्टप उकालो उक्लिरहेको छ,
भन्यो भने डाँडामा छ भनेर।
अलिकति आधी जति।
मान्छेहरू फर्किसक्यो।
फोटो राम्रो आउँछ, छिट जानु, अहिले हुस्सुवा लाग्छ। हामी आउँदा हुस्सु परेर
आउनु आउनु आउनु, म हात समातेर लान्छु।
बोक्नु न मलाई अब। यस्तो साथीहरूको सङ्गत गरेपछि के मेरो आफ्नै विकास कसरी हुन्छ कि? देश विकासको त कुरै छाडिदियो।
हामी लगभग अब आइपुग्न आँट्यो होइन, अघिसम्म खाएका थियो होइन, अलिकति इनर्जी पुगेको।
माथि जाने बित्तिकै अरू त त्यही हो, ऊ चाहिँ फेन्ट हुन्छ होइन। माता चढ्यो, यस
स्याउने स्याउने शिवाजी चढ्यो भने
तर घाम लाग्यो, यस्तो डेन्जर हुन्छ है।
अनि भर्खरै अन गरेँ।
गर्लफ्रेन्डको लागि नाम नतकौँ होइन, अनि मेरो गर्लफ्रेन्डको लागि क्यान्सल गर्न थियो एकचोटि होइन।
यत्तिको चाहिँ हुनु पऱ्यो केटा, यत्तिको चाहिँ।
चाहियो माइला त्यस्तो बोयफ्रेन्ड।
अनि
लास्टमा गएर अनि बिचमा ब्रेकअप भयो,
अनि मोटा
ब्रेकअप भएपछि खान थाल्यो, मोटा।
त्यसपछि हाइकिङ गर्नै सक्ने भएन।
मोटाएको हो म।
यत्तिको चाहिँ हुनु। ओइ कति टाइम लाग्ने यार, त बिच बाटो आएको।
मान्छेहरू फर्किरहे, हामी चाहिँ यहीँ छौँ। अझै सबले त्यही भन्छन्,
होइन, अब त आइसक्यो, यो पसल आएपछि त आइहाल्यो।
2 मिनट भन्दै थिएँ।
त्यहाँपछि त्यो पसलबाट चाहिँ 10 मिनट होइन, 3 मिनट नै लाग्छ।
अझै उकालो छ कि लास्टै उकालो। रमाइलो चाहिँ रमाइलो भइरह।
ए आइमा
कहाँ भेबे गर्छ कुकुर?
कता यहाँबाट एक बोतल पानी फालिदिएँ भन्नु पर्छ।
ओ my God, रमाइलो भइरह।
यहाँ आएर एउटा मोमो पसल खोल्नु पऱ्यो होइन, विदेशै जानु पर्दैन, लखपति करोडपति हुन्छ होला म त।
हुन्छ हुन्छ,
पानीपुरी र चटपटे मोमो होइन, पानीपुरी र
अझ
तलबाट बोकेर लिने होइन मस्त।
मोमोको कति रुपियाँ रेट राख्नु? कति रुपियाँ रेट राख्नु मोमो?
500 रुपियाँ।
200 लिन्छ, यहाँ लिनु 200।
म त पानीपुरीको चाहिँ
कहाँ 200 हुँदैन,
हामी त्यही गरौँ अब मिलेर, सबजना मिलेर हामी बेच्दै गर्छौँ, तिमीहरू केटाहरू सब बोकेर ल्याऊ तलबाट।
100 चार्ज गर्छु।
मेरो चाहिँ 250 भन्दा बेसी हुनु भयो, ए कम हुनु भएन।
पानीपुरी 100 रुपियाँ।
मलाई त इनर्जी
यहाँ डाँडामा पुग्यो, यो पसल भएको ठाउँमा पुग्यो, बस्ने ठाउँमा।
बस्ने डेस्टिनेसनमा चाहिँ
पानी तिर्खा लगाइरहेको थियो, पानी सानी खानु पाउँछ यहाँ चाहिँ अब।
हेर न, खाएको पारेर हेर, ब्याग फालिदिएको।
ओए हामी उता जानुपर्ने,
त्यो मुठामा कतिवटा
बादल लगाएको ठाउँमा।
पानी।
श्री लटारम्भेश्वर माहादेव कथा अनुसार
चुप्पा गरिदेऊ न गएर।
आफ्नै हो।
के ए
अनि यहाँनिर चाहिँ धुपसुप किन्न पाउँदो रहेछ।
बिहाइन्ड
हाइकिङ सक्यो तलतिरको, अब फेरि यता जानुपर्छ हामी।
भयो ल।
अब हामी यस्तो पहाडको बाटो जान्छौँ। पानीपुरी सानीपुरी खानु पऱ्यो।
भर्खर पानीपुरी
ओए व्यापार त फ्लप खाने भयो त यहाँ।
तिम्रो हो त? हो त होइन, होइन भेटिआयो मैले।
होइन
बाटो चाहियो है। लटारम्भेश्वर
कस्तो पागल केटा रहेछ है फर्किँदाखेरि खाएको हो।
कसम मलाई याद छैन।
अनि मलाई
ए बसमा बस रोकेर बसको साइडमा खायो।
कहिले कहिले
दोलोघाटमा के
त्यो पहाडीको डाँडोमा पुग्नु छ, लास्टै टाढा छ छन त,
पानीपुरी खायो त।
त्यहाँबाट खाएको मैले पानीपुरी।
हेर्दाखेरि त्यहीँनिर देख्छ, खतरा छ। तर
मलाई दिएको थियो नि भैयाले एउटा।
यसो लालीगुराँसको बोटहरू रहेछ,
ला ओइ हामी अस्ति त्यो घुम्दा घुम्दा यो गीत गाएको थियो त, लाली गुराँस चम्पा चमेली जे भने नि हुन्छ हजुर म
चम्पा। उसलाई चाहिँ रमाइलो लागिरह होला जनलाई चाहिँ।
जाने जानीमा
जोनको बल्ल सास खोल्यो होला।
मैले सेयर गर्नुपर्ने
यसो गर्दा आफ्नो थोडा पनि देख्छ। गर्मीले मर्न लागिसक्यो, पसिना च्याप च्याप भइसकेको छ। मैले अघिदेखि आफ्नो मात्र खिचिरहेको छु।
ए ओइ
तिमीहरू एउटा के होस् भन्दै हिँड न, नानी त कता नि भनेर हिँड्नु त।
लटारम्भेश्वर नाम भएको भनेर
हामी चाहिँ अहिले यहाँ के अरे
मलाई चाहिँ यिनीहरूले सेल्फी स्ट्यान्ड बनाइदिएछ, क्यामेरा बोक्ने हिँड्ने,
होइन होइन,
तिमीलाई गिफ्ट।
क्यामेरै बन्द भयो।
कस्तो मेरो
उसो कसो सिँगान पुसेर मालो तर
चार्जर ल्याएन। होइन होइन, चार्जर ल्याइनु त तिमीले अघि तल गर्नु पर्ने नि त, तल
हामी चाहिँ छुट्नु भएन होइन, भिडियोमा त छुट्नु भएन नि होइन,
छैन नि।
यिनीहरूको भिडियो खिच्दैन, म आफ्नै मात्र खिचेर हिँड्छु। अब
नाटक गर्ने नै बेसी
कति नै उसो क्यामेराबाट खिच्यो भनेर फ्यालिदिउँ क्या हो। यसरी फुत्तै मुनि कहाँसम्म पुग्छ होला, सिधै बाइक पार्क गर्ने ठाउँमा पुग्छ होला। तिम्रो आफू बन्द हुन्छ।
होइन। त्यो स्क्रिन बन्द भएको किन चार्ज सकाउँछ नि त, चलिरहेको हुन्छ।
अँ कसम यार, हाम फाल्यो भने लास्ट पनि भेट्दैन होला।
ल हाम फाल एकचोटि।
उयो त्यो रोड चाहिँ यही रोड हो है हामी आएको, ए त्यहाँनिर बाइक राखेर आएको हो के, यता तल।
कहाँनिर
त्यो भिडियो पनि खासै देख्दैन।
जाउँ जाउँ।
यो
जमजम
फेरि आयो हामी।
पुगेर नि फर्किन लागिरहेछ अरे।
यहाँबाट कस्तो नझरिकन प्याराग्लाइडिङ गर्दै सँगै उड्न पाएँ।
Nice idea. हाँ के भिडियो?
त्यस्तो भए त रिवार्डिङ नै हुन्छ कि माथि आउनु पनि मन लाग्छ होला। तर फेरि सुरु भयो
म यहीँ यसरी भिडियो खिच्नु थियो कि।
त्यहाँ छ त्यो
अँ खतरा
नजिकै देखिन थाल्यो अब।
एट
खतरा छ त यस्तो सिँढी। ओ my God, गइसक्यो तपाईँ त होइन?
गइसक्यो,
हो, ओ my God.
गएर फर्किपिन्छ हामी।
ए उहाँ पुग्नुपर्ने, म त डर लाग्यो भने
केही छैन, नर्मल छ।
सपनामा यस्तै यस्तै बाटो देख्थेँ म, यहीँ हिँड्न रहेछ।
अनि सपना पुरा भयो नि त, भयो त्यति भएपछि।
यस्तै यस्तै बाटोमा हिँड्न नसके सपना देख्थेँ। ओ my God, कस्तो
जम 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 जम।
अब हिँड्ने डर लाग्यो भने खतरा। My God, यता नि पहाड छ, यता नि पहाड छ। मलाई त डर लाग्यो यो बाटै हिँड्न।
बाइकको डर लागेन, यस्तो के डराउनुहुन्छ?
आयो यस्तो यस्तो खतरा छ, तर भिडियोमा त्यस्तो देख्दैन।
गाइजहरू उहाँ छ झर्दैछ।
उनीहरू चाहिँ सन्दीप र उता फर्किसक्यो, त्यो डाँडोमा पुग्नु छ, हामीलाई चाहिँ त्यो टपमा महादेवको दर्शन गर्नु भने।
अँ गाइजहरू उहाँ छ।
अब चाहिँ यहाँ फटाफट हिँड्न सक्छ म। यता पनि यस्तो अप्ठ्यारो छ होइन, यता नि यस्तो अप्ठ्यारो छ, दुवैतिर यस्तो खतरा ठाउँ। My God, यो हुनुभन्दा पहिले मान्छेहरू कसरी आउँथ्यो होला यो रेलिङ राख्नुभन्दा पहिले चाहिँ? यो धेरै पुरानो त होइन, नयाँ छ त।
यो बनाए चाहिँ कसरी होला कि छोडेर न पहिले पुरा स्टेपै
अँ के यस्तो ठाउँमा के, my God. त्यहाँ चाहिँ भिडियो खिच्नु थियो क्या मलाई, भिडियो खिच्नु
ए मिडियामा
अब त कुद्न सक्छ भने
तिमी पो कुद्न सक्छौ, मलाई पख न बिस्तारै।
मेरो क्यामराम्यान
म स्टेपमा हेरौँ कि मुनि हेरौँ भइरहेछ।
बब्बाले। तिनीहरूलाई फेरि लिएर जाउँ ल, तिनीहरूलाई फेरि लिएर जाउँ।
कस्तो फुस फुस निक्लिन्छ कि।
ओ my God, कस्तो आनन्द लाग्यो यहाँ त। बाटो चाहिँ बब्बाल छ।
जोन जोन उसको नि खिच्देऊ न।
उही यस्तो माथिबाट निस्केको लास्टै यो पहाड हो my God.
Sujita
यता पनि भिड छ, यता नि भिड छ, लास्टै के त्यो त कस्तो।
सुजिता ओइ सुजिता यहाँ खिच्देऊ न।
उनीहरू पहिले पुगेर दर्शन गरेर आइसक्यो।
खोइ यहाँ पोज दिइरहेको छ यार।
अनुप र सन्दीप। मनिषु ल
खिच न।
ऊ त डाँडा निकालेर दामी।
0.8मा हो कि 5मा गरेर।
माथि त्यहाँ पुग्नु छ अझै।
सुजिता डार्लिङ नै हाम्रो पुरै चिनेन यार।
यो चाहिँ my God, हामी फेरि निस्क्यौँ यहाँबाट।
ओए तिम्रो
ओ my God, तपाईँहरू यहाँको आनन्द लिनको लागि त यहीँ आउनुपर्छ। यस्तो बबाल, यस्तो बबाल, यस्तो बबाल, ओ my God भनेरै साध्य छैन कि, खतरा छ क्या खतरा। त्यो सिँढी मलाई त अनि कस्तो डर लाग्यो,
तिमी आफै भनेको तिमी होइन।
लास्टै खतरा यार। कस्तो आनन्द फिल भयो किन यहाँ आएछ,
ल यहाँ हेर न,
बब्बाल छ के।
भन्छ भगवान्ले साथै हो क्या।
यस्तो भगवान्को ठाउँहरू अनि फेरि राम्रो ठाउँहरू अप्ठ्यारो हुन्छ भन्ने त्यहाँबाट प्रुभ भयो है। त्यो चाहिँ त लास्ट
हामी लास्ट टाइम होइन एक्सिडेन्ट होइन, बसले हानेर पनि बचायो क्या हामी।
ढोग्न गएको बेला
मुक्तिनाथ दर्शन गर्ने गएको बेला।
ए My God, लास्टै के, my God, मनमै के लास्टै। अब चाहिँ पुग्न लागिसकेको थियौँ ढोग्ने ठाउँमा। लास्टै रमाइलो छ, लास्टै मान्छे टन्ने आउँदो रहेछ। पानी पर्ला जस्तो गरेको थियो, पानी पनि परेन। हाइकिङको लागि बेस्ट धेरै छैन।
मलाई ब्रिटिस लौरेमा घरमा हुँदा जसरी ब्याग बोकाएको छ।
ऊ हिँड्न नसक्ने मान्छे पनि आउन सक्यो भनेपछि अरू अरू मान्छे पनि आउन सक्छ।
को ए मलाई भन्नु जस्तो लाग्यो
उता दुईवटा ब्याग बोक्ने, म पनि दुईवटा ब्याग बोकेँ त।
नि। तिम्रो कुन चाहिँले मेसेज गरेँ?
त्यो
रे
केही होला। अब चाहिँ दर्शन गर्ने ठाउँमा फाइनल्ली पुग्न लाग्यो
मेरो सानो मम्मीहरू आउने भन्थ्यो कि यो ठाउँमा।
यहाँ। Oh my God,
अरू कुरा त आधी बाटोबाट घर फर्किन्छ होइन, बाइकमै आए पनि। अरू कुरा यहाँसम्म आयो भने त्यहाँबाट पनि फर्किन्छ।
त्यहाँनिरको त्यो बाटो सोच्ने मान्छेको होला, कहिलेदेखि पत्ता लागेको होला यो।
धेरै पहिला हो यो त, मैले देखाएको थिएँ यो ठाउँको बारेमा।
लास्टै यहाँ। Oh my God, Shivaji अहिले कति बज्यो भने दर्शन गर्ने ठाउँ पुगेँ हामी अहिले फाइनल।
यहाँ पठाएको मैले 1:30 भइसक्यो।
त्यहाँबाट आउनु नदिया भगवान्ले त्यो डाँडाले यो डाँडा छोएको होइन, तल्लो डाँडाले यो डाँडा छोएको होइन, भगवान् छुट्टै बस्नुभएको थियो। अनि यो चाहिँ प्रचार भएपछि मान्छे आउनु थाल्यो, अनि मान्छे झर्दै झर्दै लाग्यो।
Oh my God,
भगवान्सँग मेरो कुरा मिल्दैन, तिमीहरू गरिदियो।
खोइ कहाँ गयो सुजिता? ए फाइनल्ली महादेव बाटोमा, लटारम्भेश्वर माहादेव। कस्तो जुत्ता खोलौँ रे होइन, जुत्ता खोलेर ढोग्नु पऱ्यो नि त। यहाँ पुगिसक्यो,
आज पछि जानु हुँदैन, यहाँ हानेर मन्दिर तल पुऱ्याइदियो।
बाटो चाहिँ देखेको छैन त्यस्तो।
भगवान् त एकदम सत्यको सत्यदेवी माता स्वस्थानीको चाहिँ भगवान् दुध चढाउने पापी मान्छे आउनु सक्दैन भनेर चाहिँ त्यहाँबाट नआउने। माघमा मेला मात्रै लाग्थ्यो देउघाटमा जस्तो। ठुलो जहिलेदेखि यो सृष्टि रह्यो त्यस बेलादेखि लटारम्भेश्वर माहादेव। त्यो सतीदेवी माता यज्ञ कुण्डमा जलेर जाने बेलामा त्यो चाहिँ महादेवले चाहिँ बोकेर हिँड्थ्यो अरे, लट्ट झरेको थियो त्यहाँ लटारम्भेश्वरमा माहादेव भनेर चाहिँ। अनि महादेवको पनि थोपनो भएको।
शनिले मेरो ब्यागै लग्यो।
भक्तहरूले एउटा चिज मागेर आउँथ्यो अरे, के हाँसी हाँसी नचिरहेर माग्ने हो अरे, त्यो जे चाहिए त्यही फल पुऱ्याउनुहुन्छ के पनि रोएर उहाँलाई माया गरेर क्या माया गर्थ्यो, जुत्ता लाएर त टेक्न आउँछ। महादेव यहाँ हुनुहुन्छ सतीदेवी माथि। अ भाइ, अ भाइ, ए भाइ, म साँच्चैकै हिर्काइदिएँ, त्यहाँ नजाऊ भने त के नटेरे,
यो पनि
भगवान् माथि हुनुहुन्छ माथि।
अँ
कतिचोटि नजाऊ भने यिनीहरूलाई। त्यही तिमीहरू पूजा गर्न आउने त्यहाँ शिरमा टेउने। माथि लटारम्भेश्वर होइन सतीदेवी, यहाँ लट बाबा दाहिने आमा हो देब्रे साइड, एउटै डाँडा यस्तो गरी बस्नु भएको छ भगवान्। यहाँ त्रिशुल छ, यहाँ पूजा गर्छ। माथि चाहिँ आमाको शिरमा नटेका भनेर भगवान्ले चाहिँ भन्नुभयो। यहाँ रुखको बेदमा पूजा गर्छ। यहाँ त शिरमा टेकिनु यहाँ छेउसम्म।
हजुर, भित्र गुफामा जानु पर्दो रहेछ। उसलाई फेरि भिडियो खिच्न लाग्नु पर्ने क्या सानो। हामी धुप बाल्छौँ गएर।
अब ब्यानर बनाएर
ओए
लाइटर छ भित्र।
भित्र सर्को होइन नानी, बाइकमा गाह्रो भइहाल्छ।
मेरो लागि पनि केही माग है, स्वार्थी नबन। 15 रुपियाँ ल्याउ त, मलाई सुरी शिखर छान्ला हुन्छ।
उठाएर गएन।
फुलका तारका सबका कहना है। लाइटर रहेछ तिनीहरूसँग, यो सलाई रहेछ।
उयो उता उता
शिवको मन्दिर होइन भने। हे भगवान्, मलाई क्रस फायर परोस् यसपालि बम्पर पाएरमा भनेर मागिरहेछ त्यहाँ राइडरले। त्यहाँ जे पर्ला पर्ला सेकेन्ड ह्यान्ड क्रस फायर हो भने दिलाई त भगवान् भनिरहेछ त्यहाँ मनमनै त्यहाँ।
त्यो भरेको छैन होला नि केही त्यस्तो चिट्ठाहरू भरेको छ त।
कसले भरिहाल्छ नि म्याडमले त्यहाँ।
उसले बहिनीले त्यही भने फेरि क्रस फायर कसरी त्यत्तिकै फेरि पर्दैन नि।
ए भाइ एकछिन है,
डिबी त नपर्ने मान्छेलाई क्रस फायर कसरी पर्छ?
डिप परेन अस्ति
डिबी पऱ्यो भने यहाँ हुन्थ्यो, टियुमा हुन्थ्यो नि।
क्रस फायर भन्दा त डिबी अलिक गाह्रो होला।
हो।
यहाँ ब्याग बोकाएर यार दुईजना तिनजनाको ब्याग बोकेर हिँड्नु परिरहेको छ, यहाँ कुली बनाइदिइरहेको छ यिनीहरूले। यहाँ यास भन्ने मान्छे यतिको हुनुपर्छ है।
यतिको चाहिँ हुनुपर्छ।
त्यो एउटा 5 मिनट भइसकेछ।
ढोक्नसम्म ढोकिन्न।
राहु केतु नष्ट होस्, अग्नि बेला कष्ट होस्।
थालेर मैले लफडा गरिदिएँ।
कपाल त डेन्जर रहेछ त तपाईँको त।
कति कति
अरूहरूको फरिया लत्रिन्छ, तपाईँको कपाल लत्रिने रहेछ।
होइन, बिचमा जोड्या हुन्छ कि त्यस्तो फेरि।
हो साँच्चै हो, अरूहरूको फरिया लत्रिन्छ, उहाँको कपाल लत्रिने रहेछ।
दामी ल।
लटारम्भेश्वर माहादेव अनि म यहाँ बसेको भगवान्को प्रचार गर्दा गर्दा 27 वर्ष भइसक्यो। म त अब 50 वर्ष भयो। अब कति,
50 पुगिसक्यो,
अब 10 वर्षको बादमा चाहिँ पुरा यहाँको राम्रो व्यवस्था गरिसक्छु।
यो मन्दिर पनि पहिलेदेखि थियो।
हजुर
50 पुगिसक्यो तपाईँ? हेर्दाखेरि त 40 जस्तो, 40 पनि पुगेको छ जस्तो देख्छ त।
कहाँ 50 बढी भइसक्यो, 30 सालको
अर्को मन्दिर
यो जटा गरेको चाहिँ कति भयो त?
जटा गरेको चाहिँ 20 वर्ष
ए माथि
ए जाडो भयो, जाउँ जाउँ, कस्तो जाडो भइसक्यो यार।
20 वर्ष भइसक्यो।
भएको एउटा एउटा भएको लट।
माथि जाउँ, यहाँभन्दा माथि।
कपाल भने यस्तो बनाउनु पर्छ कि यार, ल यस्तो काटेको छ मान्छेहरूले कपाली। केटी हो कपाल भनेको काटेको सुहाउँछ कि के अरे पालेको सुहाउँछ?
लाएर आउनु हुँदैन, कालो मात्रै लाएर आउनु हुँदैन, कालो लुगा मात्रै लाएर आउनु हुँदैन।
हजुर ऊ त्यहाँ उसलाई भन्नु न,
मन्दिर आउँदा,
कहाँ मैले कालो लाछु यहाँ लाछु।
मन्दिर आउँदै लाउने भनेको सेतो लाउने हो, पवित्र आत्मालाई धन चाहिने भए निलो कपडा लाएर आउने हो।
मेरो त कालै कालो भएछ है।
सेतो लाउनु त हुन्थ्यो, त्यहाँ मुनिदेखि आउनुपर्छ, माथिसम्म आउँदाखेरि पहेँलो हुन्छ पसिनाले,
एउटा लुगा बिग्रिएर के भयो पनि।
फोटो राम्रो आउँदैन। पानी पर्दा जस्तो छ यता त।
धेरै 15-15 सेकेन्ड गराउँदा हुन्छ। सक्स लाएर आएको त यस्तो झन् फोहोर भयो दुलै दुलो। Oh my God, ठाउँ के बादल बादल माथि छु म। ओए फाइनली सक्यो हाम्रो त धुपसुप। यहाँ रहेछ कि लास्ट टपमा।
यतापट्टि।
त पारी त बादल लागिरह पुरा खतरा।
खिचेको नि छैन, एउटा नि खिचेको।
स्वर्ग कहाँ हो यहाँ यस्तो हुन्छ। मेरो फोटो खिच्नु फाइनल है लास्ट यहाँभन्दा माथि छैन, सब टप हो, पहाडको टप।
ओह जोनलाई जोन, तिमी धेरै उता हेऱ्यो, धेरै उता हेऱ्यो, धेरै उता हेऱ्यो, अलिक माथि हेऱ्यो।
शिवजीको त्रिशूलहरू रहेछ यहाँ, झन् ठुलो त्रिशूल।
हो
हामी चाहिँ फर्क्यौँ है यहाँबाट अब। ओ my God, यो पहाड चढ्नु माथि कस्तो अप्ठ्यारो छ यो त, तर हेर्दाखेरि त्यस्तो देख्दैन भिडियोमा, रियलमा चाहिँ खत्रै अप्ठ्यारो। कस्तो सिधा छ कि सिधा, पुरै डर लाग्छ भने। यता पनि अप्ठ्यारो पहाड छ, यता पनि अप्ठ्यारो पहाड छ।
गाइज, यिनीहरू चाहिँ सबसे ढिलो ग्याङ। यो 1 नम्बर, 2 नम्बर।
मलाई यहाँ एक नम्बर मलाई भन न।
हामी चाहिँ हाइक गरेर फर्किसक्यौँ अहिले चाहिँ।
लास्टै रमाइलो भयो।
1-1.5 घन्टा।
म्याक्सिमम 1 घन्टा हो। हाम्रो साथी यहीँ सुत्दै सुत्दै आएको छ यहाँ।
यो चाहिँ फोटोको पोज हो।
म त बस्दै बस्दै गएको हो दाइ, ट्याक्क ए सुत्दै गएको हो, ए सुत्दै सुत्दै गएको।
बस्दै होइन सुत्दै। झाडी अलिकति राम्रो झाडी देख्नु बित्तिकै पल्टिहाल्ने हो होइन।
हेर न,
दुइटा यस्तो के उसको हिँडेको पारेको होइन, दुई राउन्ड हान्छ होइन, 2 मिनट है बाबु, 2 मिनट है सनी।
हेर न, नपत्याउ हेर न, सुत्दै।
लाग्यो गाइज। रोड चाहिँ वाइल्ड अफ रोड छ यहाँबाट चाहिँ कता पुग्दासम्म अफ रोड छ है। कति चिप्लेको माइको लास्टै के नै रहेनछ। त्यसमाथि मेरो ब्रेक नै छैन, यस्तो ब्रेक नभएको बाइकले म यस्तो अफ रोड आइसक्यो भने। बाटोमा एक ठाउँ बनाएको तर राम्रो बन्दैन छ। यो चाहिँ फर्किने रोड हो है गाइस, जाने फर्किने। जाने बेला मेरो गोप्रो अफ थियो, त्यही भएर मैले भिडियो बनाएन कि। देख्दाखेरि त नर्मलै देख्छ, सिम्पलै, तर लास्टै डेन्जर रोड छ। टायर चिप्लेर ग्रिप नभएर पुरै ल्याड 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 भइरह, यता हाले उता जान्छ। डर चाहिँ लास्टै लाग्ने कि यस्तो चिप्लिन्छ अनि सिट पुरै ढाडाङ ढाडाङ हल्लिरह पछाडि। त्यही अप्ठ्यारो छ यार रोड, my God. अप्ठ्यारो भन्दा पनि के भन्नु, सधैँ पिचमा चलाएको मान्छेलाई होइन, यहाँ त my God. यहाँ चाहिँ हर हर महादेव भन्नुपर्छ, लास्टै चिप्लिन्छ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। मेरो भिडियोमा यस्तो सजिलो देख्छ रोड होइन, जब यस्तो रोडमा पनि लड्यो या अब भन्ने जस्तो देख्छ होइन, त लास्टै चिप्लिन्छ नि फेरि। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। म अघि यहीँनिर बाटोमा पुरै हर हर महादेव भन्दै हिँडिरहेको थिएँ कि, ओ my God, लास्टै चिप्लिन्छ यतातिर। ओ my God, यस्तो छ है यहाँनिर चाहिँ रोड कन्डिसन खराब छ। ओ my God, म त अरूको विश्वास गरेर पछाडि बस्न सक्दैन यहाँ। राइट, ओए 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 ओए, लास्टै अप्ठ्यारो यार, एकतिर हाल्यो एकतिर जान्छ। राइट, फाइनल्ली अब कट्न थाल्यो जस्तो छ। यिनीहरू चाहिँ कहिले गएर फर्किने हुन्? वाइल्ड अप्ठ्यारो छ। फाइनल्ली यो ठाउँमा खाजा खान मिल्ने ठाउँमा पुग्यो हामी चाहिँ। अघि खाजा खाएर गएको ठाउँमा पुग्यो फाइनल्ली। हँ, झारिनँ म त, दुईमै आइदिएको। अघि नदेखाएको ठाउँहरू चाहिँ अहिले देखाउनु मन लागिरहेको क्या गाइज मलाई। ल मम्मी, म यहीँ घुमाउनु सकेन भने। ओ my God, कस्तो टर्निङमा अप्ठ्यारो भएको त, यस्तो त हुँदैन थियो त अरू बेला त। लास्टै के त्यहाँनिर त पुरै चिप्लिरह। यो पानी पऱ्यो भने त यो बाटो त हिँड्नै सक्दैन भने। आज चाहिँ मौसम पनि ठिकै छ। गड गड, ओइ ओइ, एकछिन एकछिन, सरी। पारीको बाटो गएको थियो कि योभन्दा पारिपट्टिको, अहिले चाहिँ यो बाटो यो हेरेर जाने फास्ट ट्र्याक हो अरे।
यो बाटो गइरह अहिले चाहिँ डिफ्रेन्ट बाटो छ। बाटो चाहिँ यो बाटो पनि जाँदो रहेछ जे होस्। हामी त्यो बताइरह आफ्नो आँखा देखे होइन धुलोले। लास्टै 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 गाह्रो थियो नि यो नि। अफरोड त अफरोड हो है, तर अलि सजिलो छ बिहानको भन्दा। बिहान त my God सिधै ओह्रालो भने है, एउटाले रोक्यो कि गयो, अनि त्यसमा त्यस्तै चिप्लो थियो। अहिले त यो अफरोड भए पनि तर बब्बाल छ यार। यो हेरेर आने फास्ट ट्र्याक हो अरे। यो बाटो जान भन्छु म त, त्यो बाटो चाहिँ रिकमेन्ड गर्दैन म। लास्टै अप्ठ्यारो छ त्यो बाटो, बिहान गएको बाटो सपना देख्छ त्यो बाटोमा त my God. अहिले चाहिँ मस्त लागिरह मलाई कुदाउन नि। अफरोड भए पनि जस्तो त्यस्तो बिहान जस्तो त छैन। बिहान त जङ्गलै जङ्गल थियो। वाइल्ड रमाइलो भइरह गाइज। यिनीहरू स्कुटर त्यस्तो बताइरह दुईजना राखेर पछि जन छ। अनुप र सन्दीप त अगाडि नै पुगिसक्यो। है मेरो लगिदिनु न, मलाई पानीमा जानु छैन, मलाई पानीमा टेक्नु छैन। हामी यताबाट जाउँ, मलाई पानीमा टेक्नु छैन गाइज। अनुपलाई लगाइदिन्छु। पानीमा खुट्टा टेक्नु होइन, मलाई खुट्टा सियो टेक्छ। ओए पापा, स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड, पहिले स्ट्यान्ड हो स्ट्यान्ड। बब्बाल, म चाहिँ यताबाट जान्छु। सुइता ओ यताबाट जाउँ। फास्ट ट्र्याकको बाटो चाहिँ बबाल छ है गाइज। यो बाटो आउँदा हुन्छ। बिहान गएको बाटो त लास्टै अप्ठ्यारो थियो भने। मोटर चलाइरहेको रहेछ सबजना मिलेर अब धकेल्ने बाइकले। ओइ ओइ बच्चा, हर हर महादेव। लास्टै छ यार, यस्तो कति ठाउँमा हुन्छ होला अझ। यहाँ झोलुङ्गे पुल नि रहेछ।
त्यो हेर न कस्तो दामी के टक्क।
ओइ अँ त्यहाँनिर खतरा रहेछ।
अन्त
सफा कपडा छ कुनै भाइजरै पुरै ब्लर आइरहेछ भने
छैन, म त भाइजरै लागेन, फोहोर भएर।
छैन सफा सफा त छैन।
तिम्रो पनि भाइजर देखिँदै देखिँदैन।
लास्टै के यहाँ त, my God. यो मान्छेको बाइक कसरी आउँछ हेरौँ। खत्तै आयो त। मेरो चाहिँ किन त्यस्तो भएको, किन त्यस्तो भएको? बागमती खोलाको साइड साइडबाट चाहिँ हेटौँडा जाने फास्ट ट्र्याक यो बाटो चाहिँ। अब मेरोमा 10 मिनट बाइक भ्लग गर्न मिल्दैन, स्पेस सकिएछ गोप्रोमा। आयो खतरा छ यार, त्यहाँनिर त मेरो बाइक खत्रै निस्केन नि त। बब्बाल यार। अघि गएको भन्दा बाटो चाहिँ यही सही छ है, अप्ठ्यारो भए पनि अफरोड भए पनि यही ठिक छ। अघि गएको बेसी अप्ठ्यारो थियो। हामी त त्यो बाटो फर्किनु पर्ने भए बरु हेटौँडा गएर उता चितवन नारायणघाट हुँदै फर्किने प्लानमा थियौँ होइन, तर यो बाटो रहेछ, हामी त्यो भएर यो बाटो आयो। कहाँ निस्किन्छ चाहिँ थाहा छैन। हाम्रो फर्स्ट ट्राई हो यो, यो ठाउँ नै फर्स्ट टाइम गएको। चापागाउँ निस्किन्छ अरे क्या त्यो बाटो। यो चाहिँ बागमतीको पुल रहेछ यहाँनिर। उता पनि थियो नि त, त्यो अर्कै पिच रोडवाला हो, यो चाहिँ अफ रोडवाला रहेछ। ओ my God, यो पुल त सही रहेछ। यो पुल चाहिँ।
पुग्यो जस्तो फिल भयो बल्ल। ए पुग्दैन, चेपाइदिए।
हामी अघि यहाँबाट ओह्रालो लागेर
त्यो लास्टै थियो त्यो बाटो त।
छिटो पनि पुगेन कि, यत्रो घुमेर गएर।
गाइज अहिले चाहिँ हामी यो के ठाउँमा आउँछौँ।
खोलामा चाहिँ चुड्दोमा
मलाई त अब चाहिँ अफ रोड सकिन थाल्यो है, वाइल्ड अफ रोड रहेछ। अब तल गएपछि पिच छ, त्यसपछि 6 बजीसम्म त्यहाँ जेसिबीले बाटो खनिरहेको थियो नि त अगाडि, त्यहाँनिर वेट गर्नुपर्छ अरे। 6 बजेपछि मात्र खोल्छ अरे त्यो रोड। अब सकिन थाल्यो है, त्यहीँसम्म मात्र म भ्लग गर्छु, त्यसपछि म मेरो गोप्रो पनि अफ गरिदिन्छु र ब्यागमा राख्छु। जाने बाटो यहाँबाट चाहिँ यो पिच रोड, यहाँबाट चाहिँ यो पिच रोड जाने होइन, माथितिर जाने है गाइज। यो अफ रोडवाला रोड जाने हो, यता चाहिँ पिच रोड रहेछ। यहाँनिर चाहिँ एउटा बोर्ड छ के भनेर भनेपछि माल्टा जाने बाटो भनेर छ, त्यता नजाने, हामी चाहिँ माथि जाने है। ल बिहान पनि यहीँनिर यस्तो बन्दै थियो होइन, बाटो बन्दैछ क्या यहाँनिर। अहिले 6 बजेपछि मात्र खुल्दो रहेछ, बिहान चाहिँ 10 बजेतिर, 10 बजेदेखि 12 बजीसम्म खुल्दो रहेछ। अनि यता खान मेरो गाइजहरू, बाटो जाम छ। अनि अब हामी जाँदैछौँ काठमाडौँ। यो चाहिँ ललितपुरमै हो है। हो मिस डुलन्ते, MISSDULANT, miss डुलन्ते। हजुर ओए बब्बाल छ यार, बब्बाल। My God, सही दामी, यस्तो मजा आयो कि। ल आजलाई यति नै guys, bye, see you in next vlog. कस्तो लाग्यो मेरो vlog, like comment share subscribe गर्न चाहिँ नभुल्नु है। Bye bye.